गोहीको अन्डा है साथीहरू। ल गोही हेर्नु ल साथी है।
गुलियो गुलियो अमिलो अमिलो छ। पूजा गर्ने जग्गा नै यस्तो छ।
भक्तजनहरू लाखौँ सयौँ हजारौँको सङ्ख्यामा छ साथीहरू। मान्छेको भिड देख्न सक्नुहुन्छ साथीहरू। यो वर्षको एकचोटि मात्र लाग्ने गर्छ साथीहरू। एउटा जङ्गल, यो जङ्गल एरिया हो, राष्ट्रिय निकुञ्ज एरिया। यो एरियाबाट हिँडेर जानुपर्ने रहेछ साथीहरू। हेर्नु होला साथीहरू, यो चाहिँ एयरपोर्ट है। हेलो साथीहरू, नमस्ते नमस्ते साथीहरू, सबैजना साथीहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ म घरैबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ हामी चाहिँ चितवन जाँदैछौँ साथीहरू, चितवन जाँदैछौँ। चितवनको बिक्रम बाबा भन्ने एउटा मन्दिर छ, त्यहाँ जाँदैछौँ साथीहरू। तपाईँले त्यहाँ गइसके सम्पूर्ण साथीहरूलाई म देखाउने छु साथीहरू। अहिले भने तपाईँ सम्पूर्ण साथीहरूलाई मिठो मिठो सम्झनाको साथ मेरो भिडियो चाहिँ जारी छ। ल साथीहरू, अहिले चाहिँ म भरतपुर आइसकेको छु साथीहरू। भरतपुरको 24 कोटी एरियामा छु साथीहरू। चितवन एयरपोर्टको पछाडि छु साथीहरू, अपोजिट साइडमा छु साथीहरू। अहिले तपाईँलाई म एयरपोर्ट देखाउँदैछु। ल हेर्नु होला साथीहरू, यो चाहिँ एयरपोर्ट है। यहाँबाट चाहिँ हामी काठमाडौँ जान सकिन्छ साथीहरू। ल अहिले चाहिँ म 24 कोटीदेखि दक्षिण तपाईँको लगभग 500 मिटरमा भित्र छु साथीहरू। यो दृश्य चाहिँ 24 कोटी पछाडिको 500 मिटर पछाडिको दृश्य हो। हेर्नु होला साथीहरू, यहाँबाट सिधै सिधै दक्षिण जान्छ साथीहरू। ल फाइनली साथीहरू, अहिले चाहिँ म तपाईँलाई बिहान चाहिँ मैले घरबाट निस्किँदाखेरि मेन्सन गरेको थिएँ, म चाहिँ बिक्रम बाबा मन्दिर जाँदैछु चितवन भनेर भनिरहेको थिएँ। अहिले चाहिँ म यो फाइनली यहाँ यो एरियामा आइसकेको छु। यो एरियाबाट हिँडेर जानुपर्ने रहेछ साथीहरू। हिँडेर तपाईँको 1 घन्टा लगभग लाग्ने रहेछ साथीहरू। यो मैले चाहिँ झोलामा यो पूजा गर्ने सामान लिएको छु। ल हेर्नु होला साथीहरू, मान्छेको भिड हेर्नु होला साथीहरू, मान्छेको भिड उत्तिकै छ त। साथीहरू यो देख्नुभयो होला साथीहरू, यो धर्मावलम्बीहरू यो बिक्रम बाबामा आउने जाने क्रम चलिरहेको। हेर्नु ल साथीहरू, welcome छ, हेर्नु होला भिड, हेर्नु होला भिड हेर्नु ल।
सन्चै हुन्छ।
ओहो हो हो हो, ल ल जाऊँ ल, बाटो क्रस गरौँ भने। के लिएर जाने भनेको? ल गाइजहरू हेर्नु ल साथीहरू, यहाँको भिडहरू ल हेर्नु ल।
फुल काटेपछि त्यहाँ पसलहरू
ल सबै चाहिँ यहाँ आउने धर्मावलम्बीहरू साथीहरू, धर्मावलम्बीहरू अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। ल तपाईँलाई म कहाँ कहाँ जान्छु साथीहरू तपाईँलाई म देखाउने छु साथीहरू। तपाईँलाई अहिले भने तपाईँलाई म यो एरिया एउटा चोक छ, यो यतापट्टि हेर्नु होला साथीहरू। यो यतापट्टि मान्छेहरू उत्तर पछाडि गइरहेको छ, यतापट्टि हामी भित्र इन हुने साथीहरू। यो इन भइसकेपछि तपाईँलाई यो भित्र गएको दृश्यहरू पनि म तपाईँलाई देखाउने छु साथीहरू। गाइज हामी हिँड्दैछौँ साथीहरू। अहिले चाहिँ तपाईँको लगभग एउटा जङ्गल, यो जङ्गल एरिया हो, राष्ट्रिय निकुञ्ज एरिया साथीहरू। यो राष्ट्रिय निकुञ्ज एरियाभित्र तपाईँको एउटा बाटो छ। यो बाटोबाट हामी चाहिँ लगभग अनुमानित तपाईँको 1 घन्टा लाग्छ भन्ने कुरो छ। त्यसले गर्दा यहाँनिर एउटा बिक्रम बाबा मन्दिर जाने क्रममा तपाईँको बाटोमा मान्छेहरू भिडहरू भइरहेको छ साथीहरू। यो भिडमा तपाईँको मैले पनि यो झोला बोकिरहेको छु साथीहरू। यो झोलामा मैले पूजा गर्ने सामान राखेको छु। यहाँ त तपाईँको यो एउटा यो के यो बिक्रम बाबामा तपाईँको एउटा किंवदन्ती छ साथीहरू। यो केही कुराहरू केही चिजहरू मागेको छ भन्ने पुरा पूर्ण प्राप्त हुन्छ भन्ने कुरा हो। ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ मान्छेको भिड है साथीहरू। यो धाममा चाहिँ निकै मान्छेहरू चाहिँ आवत जावत गर्ने क्रम चलिरहेछ साथीहरू। यो वर्षको एकचोटि मात्र लाग्ने गर्छ साथीहरू। यो चाहिँ यहाँ चितवन जिल्लामा रहेको बिक्रम बाबा यो धार्मिक स्थल हो। यो धार्मिक स्थलमा मान्छेहरू भक्तजनहरू हेर्न सक्नुहुन्छ साथीहरू है। र अगाडि पनि छ यस्तै गरी है, यसै गरी पछाडि पनि देख्नु होला। र अहिले चाहिँ यो बिक्रम बाबा भन्ने चाहिँ तपाईँको यो चितवन जिल्लामा राष्ट्रिय निकुञ्जभित्र भएको छ साथीहरू। पुरानो एउटा किंवदन्ती रहेको छ साथीहरू। त्यो किंवदन्ती अनुसार चाहिँ सबै कुराहरू मागेको पुरा हुन्छ भन्ने पुनः विश्वास गर्ने जनमानसले गरेका छन् साथीहरू। त्यसले गर्दाखेरि अहिले म त्यही ठाउँमा त्यही एरियामा म पुगेर तपाईँलाई म एक्सप्लेन गर्दैछु साथीहरू। ल यहाँ चोक आइपुग्यो साथीहरू है। यो चोक त्यसै गरी यतापट्टि पनि चोक छ, यतापट्टि पनि चोक छ। यो राप्ती नदी छ यहाँ तल। म चाहिँ जङ्गल जङ्गलमा हिँडिरहेको छु साथीहरू है। सालको पात चाहिन्छ अरे साथीहरू पूजा गर्नलाई, यहाँ सालको पातै भेटेको छैन। अब कतातिर छ खोज्दै हिँड्छ है साथीहरू। सालको पात होइन।
हेर्नु ल साथीहरू, मान्छेको भिड देख्न सक्नुहुन्छ साथीहरू। त्यसरी यता जङ्गलतिर पनि त्यस्तै छ, यतापट्टि पनि त्यस्तै छ। हेर्दै गर्नु ल साथीहरू, म कहाँ कहाँ जान्छु साथीहरू तपाईँलाई देखाउने छु र लास्टमा इन्डिङ पोइन्टमा गएर तपाईँलाई एक्सप्लेन गर्नेछु साथीहरू है। फाइनली साथीहरू, म अहिले चाहिँ यो बिक्रम बाबाको मन्दिरमा आइपुगेको छु साथीहरू। हेर्नु होला यहाँ बत्तीहरू लाखौँ सङ्ख्या, लाखौँ भक्तजनहरू, लाखौँ सयौँ हजारौँको सङ्ख्यामा छ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँले, प्रत्यक्ष हेर्न सक्नुहुन्छ, तपाईँलाई मैले देखाइरहेको छु साथीहरू। अहिले भने तपाईँलाई यो भिडमा आफ्नो मान्छे चिन्न सकिरहेको छैन सर, कहाँ गयो के गयो भन्ने कुरो कसैले पत्ता लागेको छैन। यति ठुलो भिड छ साथीहरू, यति ठुलो। हेर्दै गर्नु होला साथीहरू, म तपाईँलाई कहाँ कहाँ जाँदैछु तपाईँलाई देखाउने नै छु।
ल यहाँ चाहिँ पूजा हुँदैछ, देवीले पूजा गर्दै हुनुहुन्छ। हामीले चाहिँ पूजा गरेर सकियो साथीहरू। यहाँ चाहिँ पूजा गर्ने जग्गा नै यस्तो छ। ल।
साथीहरू तपाईँले भिड देख्नुभयो होला साथीहरू।
यहीँ मन्दिरमै।
मान्छेको भिड हेर्नु है साथीहरू, मान्छेको भिड यहाँ तपाईँको यहाँ मान्छेको भिड हेर्नु होला साथीहरू। तपाईँको सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा साथीहरू है, मान्छेको भिड हेर्न सक्नुहुन्छ साथीहरू। यो वर्षको एकचोटि लाग्छ साथीहरू, वर्षको एकचोटि मेला लाग्छ साथीहरू है। यो मेला तपाईँको चितवन जिल्लाको राष्ट्रिय निकुञ्जभित्र है साथीहरू, राष्ट्रिय निकुञ्जभित्र साथीहरू है। राष्ट्रिय निकुञ्जभित्र एउटा जङ्गल छ, जङ्गलभित्र एउटा मन्दिर छ। त्यो मन्दिरभित्र मन्दिरको नाम चाहिँ बिक्रम बाबा है, बिक्रम बाबा। यो वर्षको एकचोटि लाग्ने गर्छ साथीहरू। फाइनली साथीहरू हामीले चाहिँ खाना खाँदैछौँ है साथीहरू, खाना खाँदैछौँ। हामी चाहिँ फ्यामिली मेम्बरसहित छौँ है साथीहरू, फ्यामिली मेम्बरसहित आएको छौँ। अब खाजा खाएर भ्याइयो है साथीहरू। अब केही समय पछाडि हामी चाहिँ भित्र एउटा टिकट काटेर एउटा हेर्ने स्मारक जस्तो छ, त्यो स्मारकभित्र पस्छौँ। त्यहाँ पछाडि त्यहाँ गइसकेपछि म तपाईँलाई पुरै जानकारी दिन्छु साथीहरू। ल कान्छी के छ?
ठिक छ एकदम।
ल
खाँदैछौँ साथीहरू।
ल
हामी चाहिँ खाजा खाएर भ्याइयो टन्नै।
ल
गुलियो गुलियो अमिलो अमिलो छ।
Okay okay. ल गाइस, म यो गेट प्रवेश गर्दैछु साथीहरू, हेर्नु होला। ल साथीहरू, म चाहिँ अहिले यो एउटा पार्कभित्र छिरिरहेको छु। अहिले पार्कभित्र तपाईँको यहाँ चिडियाखाना जस्तै छ। त्यो यहाँ केही जीवजन्तु, पानीमा बस्ने केही जीवजन्तु र प्राणीहरू छ भन्ने कुरो। ओह गोही हेर्नु है ल साथीहरू, यो नर्सरी पुल है, नर्सरी पुल यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्रोकोडाइलको बच्चाहरू साथीहरू। ल गोही हेर्नु ल साथी है, यो गोही चाहिँ दुई किसिमको हुन्छ। एउटा मगरमच्छी हुन्छ, यो चाहिँ घोरियाल गोही भन्ने छ साथीहरू। म तपाईँहरूलाई यहाँ यो भित्र भएका चिजहरू सबै देखाइसकेको छु साथीहरू। अरू पनि हेर्दैछु है, तपाईँलाई अरू पनि देखाउने छु। कत्रो ठुलो हो।
हेर्ने राम्रोसँग हेर्ने।
ल गोही हेर्नु ल साथीहरू, गोही। बच्चाहरू त धेरै राम्रो खुसी हुन्छ यहाँ देखाउने भने त। ल गाइजहरू, तपाईँलाई यहाँ यो भित्र सबै कुराहरू सबै चिजहरू मैले देखाएँ साथीहरू है।
यो मन्दिरमा दर्शन गर्ने आउने क्रममा तपाईँको यहीभित्र एउटा पार्क जस्तो रहेछ। पार्कभित्रमा तपाईँको चाहिँ विभिन्न किसिमको जनावरहरू र गोहीहरू देखाइसके साथीहरू। ल अब चाहिँ हामी म मेरो फ्यामिली परिवारसहित अब बाहिर निस्किँदैछौँ।
ल गाइज, यो चाहिँ गोहीको अन्डा है साथीहरू। यो गोहीको अन्डा यहाँ।
राख्नु भएको रहेछ है वन कार्यालयमा। ल साथीहरू, म अहिले यहाँ यो म्युजियम जस्तो छ, म म्युजियमभित्र छिरिरहेको छु साथीहरू, म म्युजियमभित्र। साथीहरू यहाँ हेर्नु ल।
विश्वभरका गोही प्रजातिहरू पढ्न पर्ने देखे होला नि त, गोहीको जातिहरू हेर्न पऱ्यो भनेर के लेखेको छ? रेनबो गोही कसरी फुटाउने, के हो छुट्याउने भनेर।
ए अगाडि बढ, अगाडि बढ।
बालुवामा पो राख्ने रहेछ है।
बालुवामा त नि त्यो बालुवामा पार्ने हो नि त त्यसले। त्यसले त्यहाँ त्यो अघि त्यहाँ बालुवा देखेन र त्यो बालुवाभित्र त्यसले अन्डा पार्छ कि, बालुवाभित्र अन्डा पारेर यहाँ ल्याएर राखेको। ल साथीहरू, अब चाहिँ हामी यो मन्दिर परिषद राष्ट्रिय निकुञ्ज जङ्गलभित्रबाट हामी बाहिर निस्किँदैछौँ साथीहरू। हेर्नु ल, अब हामी चाहिँ बाहिर निस्किँदैछौँ साथीहरू है। र सबैजना साथीहरूलाई, सबैजना मित्रहरूलाई मेरो प्यारो प्यारो मिठो मिठो सम्झनाको साथ यो भिडियो चाहिँ अहिले यही बाटोबाट अन्त गर्न चाहन्छु। Okay, bye bye.